सन् 2025 को पहिलो 4 महिनामै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 31 लाख भन्दा बढीको हवाई यात्रा, अन्तर्राष्ट्रिय यात्रुको संख्या आन्तरिक भन्दा बढी। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। सन् 2025 को सुरुवाती 4 महिनामै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै 31,28,464 यात्रुले हवाई यात्रा गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार यो अवधिमा आन्तरिकभन्दा अन्तर्राष्ट्रिय यात्रु संख्या बढिरहेको छ। यसले नेपाल हुँदै हुने आगमनमा पुनः तीव्रता पाएको संकेत गर्छ। विमानस्थल कार्यालयका प्रमुख जगन्नाथ निरौलाका अनुसार जनवरीदेखि अप्रिल महिनासम्म अन्तर्राष्ट्रिय तथा आन्तरिक गरी जम्मा 42,620 उडान तथा अवतरण भएका छन्। तीमध्ये अन्तर्राष्ट्रिय उडान तथा अवतरण 10,335वटा र आन्तरिक 32,285वटा छन्। 4 महिनाको अवधिमा 16,42,100 यात्रुले अन्तर्राष्ट्रिय हवाई यात्रा गरेका छन्।
भयो।
तीमध्ये नेपालबाट बाहिरिनेको संख्या 8,13,660 रहेको छ भने नेपाल प्रवेश गर्ने यात्रुको संख्या 8,03,343 रहेको तथ्याङ्कले देखाएको छ। महिना अनुसार हेर्दा जनवरीमा 3,87,034 जनाले, फेब्रुअरीमा 3,73,534 जनाले, मार्चमा 4,64,522 जनाले र अप्रिलमा 4,57,010 जनाले अन्तर्राष्ट्रिय हवाई यात्रा गरेका छन्।
डोमेस्टिक टर्मिनलतिर आउने ठाउँ।
यो क्रमशः बढ्दो देखिनु पर्यटन क्षेत्र, व्यापार, श्रम तथा अध्यागमनका पक्षमा सकारात्मक सङ्केत गर्छ।
निर्देशक श्रेष्ठका अनुसार।
उक्त अवधिमा 14,86,364 यात्रुले आन्तरिक हवाई यात्रा गरेका छन्। तिनमा 7,61,665 जना काठमाडौँबाट बाहिरिएका छन् भने 7,24,708 जना यात्रु अन्य क्षेत्रबाट काठमाडौँ भित्रिएका छन्। महिना अनुसार हेर्दा जनवरीमा 3,12,926 जना, फेब्रुअरीमा 3,57,769 जना, मार्चमा 4,07,775 जना र अप्रिलमा 4,07,894 जनाले आन्तरिक उडान मार्फत यात्रा गरेका छन्। सन् 2025 को जनवरीदेखि अप्रिल महिनासम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 42,620 उडान तथा अवतरण भएका छन्। यसमध्ये आन्तरिकतर्फ 32,285 र अन्तर्राष्ट्रियतर्फ 10,335 उडान रहेका छन्। त्यसमध्ये आन्तरिकतर्फ 32,285 र अन्तर्राष्ट्रियतर्फ 10,335 उडान गरेका छन्। यो औसत हिसाबले प्रतिदिन करिब 350 भन्दा बढी उडान तथा अवतरण हुन पुगेको देखिन्छ। कोरोना महामारी पछिको यस्ता तथ्याङ्कले नेपालमा पर्यटन, व्यापार, श्रम तथा प्रवासी नेपालीको आगमन तथा प्रस्थानमा पुनर्स्थान भइरहेको देखिन्छ। अन्तर्राष्ट्रिय यात्रु संख्या आन्तरिक भन्दा धेरै हुनु विदेश जाने कामदार, अध्ययन, व्यापार र घुमफिरको माग बढेको देखिन्छ। विशेष गरी अप्रिलमा अन्तर्राष्ट्रिय यात्रु संख्या 4,50,000 नाग्नु यसको स्पष्ट संकेत हो। यसरी यात्रा उडानको चाप बढिरहँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वाधार विस्तार, सेवा सुधार अपरिहार्य देखिएको छ। अन्तर्राष्ट्रिय स्तरको सेवा दिनुपर्ने विमानस्थल अहिले पनि धेरैजसो पुराना ढाँचामा आधारित छ। यात्रु सुविधा सम्बन्धी गुनासो, पार्किङ व्यवस्थापन, ढिलाइ भएका उडान, इन्टरनेट सेवा, भन्सार प्रक्रियाको जटिलता, लामो लाइन जस्ता समस्या अझै हट्न सकेको छैन। अर्कोतर्फ बढ्दो यात्रुको संख्याले वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता समेत औल्याएको छ। विशेष गरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरुवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन सके काठमाडौँबाट हुने चाप घटाउन सकिन्छ। विमानस्थलको सेवा प्रवाह, सुरक्षा व्यवस्थापनमा सुधार ल्याउन सरकार र निजी क्षेत्रको सहकार्य अपरिहार्य देखिएको छ। ट्राफिक व्यवस्थापन, सूचना प्रवाह प्रणाली, आधुनिक उपकरणको प्रयोग र दक्ष जनशक्ति परिचालनले सेवा सुविधामा सुधार ल्याउन मद्दत पुर्याउँछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै सन् 2025 को पहिलो 4 महिनामा देखिएको हवाई आगमनको चहल पहलले नेपालको आन्तरिक तथा बाह्य गतिशीलता वृद्धि भइरहेको स्पष्ट संकेत दिएको छ। पर्यटन उद्योग, रोजगारीको खोजी, अन्तर्राष्ट्रिय व्यापार तथा अध्ययनको उद्देश्यले गरिएको आगमनको यस्तो तथ्याङ्कले देशको समग्र आर्थिक गतिविधिमा सकारात्मक असर पर्ने विश्वास गर्न सकिन्छ। यद्यपि यात्री सुविधाको सुधार, सेवा छरिरोपण तथा पूर्वाधार विस्तारमा लगानी बढाउन ढिलाइ गर्नु उपयुक्त नहुने विज्ञहरू बताउँछन्।